सबैमा नमस्कार। जीवन राई एग्रिकल्चर युट्युब च्यानल यहाँहरूले हेरिराख्नु भएको छ, अपार माया दिनुभएको छ। यसैले म नियमित रूपमा चाहिँ यो भिडियोहरू बनाउने एउटा काम गरिरहेको छु। आज भने फिल्डमा जाने, फिल्डबाट चाहिँ भिडियो बनाउने जुन काम मैले त्यो गर्न सकिनँ। मैले अब भोलि पर्सि को दिनहरूमा चाहिँ म फिल्डमै रहेर यो भिडियो बनाउने र तपाईँहरू समक्ष पस्काउने एउटा प्रतिबद्धता रहने नै छ। आज भने यो म पाखरीबास कालो बङ्गुरसँग सम्बन्धित नै यो यसको बजारीकरण र यसको व्यावसायिक विकासको बारेमा केही कुराहरू लिएर आएको छु। विशेष गरी तपाईँले यो यही व्यवसाय गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने कुराहरू र गर्नुपर्ने कामहरूको बारेमा मैले आजको भिडियोमा केन्द्रित गरेर यो भिडियो बनाइरहेको छु। अब यहाँलाई मन परेको खण्डमा सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। विशेष गरी विदेशमा रहनुभएका नेपालीहरू जो नेपाल आएर चाहिँ के गर्ने भन्ने सन्दर्भमा यहाँहरूले जुन सोचिराख्नु भएको छ, योजना बनाइराख्नु भएको छ भने अवश्य पनि हामीलाई धनकुटा हिलेमा आएर भेट्न सक्नुहुनेछ र योसँग सम्बन्धित परामर्श लिन सक्नुहुनेछ। र तपाईँहरूले खालि युट्युब च्यानल हेरेर मात्र केही हुँदैन, यसमा प्रत्यक्ष अब यो मानवीय सम्बन्धको बारेमा मैले कुरा गर्न चाहन्छु। मानवीय सम्बन्ध नै संसारमा अहिले सबैभन्दा महत्त्वपूर्ण हो। चाहे जतिसुकै सोसियल मिडिया, डिजिटल प्रविधि र त्यसपछि जतिसुकै इन्फर्मेसन टेक्नोलोजीमा संसार प्रवेश गरे तापनि मानवीय सम्बन्ध भएन भने त्यो केही पनि हुँदैन। त्यसो भएको हुनाले मानवीय सम्बन्धलाई जीवित राख्नको लागि र यसलाई दिगो बनाउनुको लागि चाहिँ तपाईँहरू आएर यहाँसम्म चाहिँ हामीलाई भेट्ने कष्ट गर्नुहोस्। तपाईँहरूलाई हामीले यो पाखरीबास कालो बङ्गुर मात्रै नभइकन कृषिका यावत कुराहरूमा तपाईँहरूलाई परामर्श दिने जमर्को हाम्रो रहनेछ। हामी चाहिँ लङ्काली कृषि परामर्श तालिम केन्द्र तथा होमताङ कृषि परामर्श केन्द्रबाट चाहिँ हामीले यो कृषिको विभिन्न कामहरू गरिरहेको छौँ। यसै सेरोफेरोमा रहेर चाहिँ हामी कृषिका विविध पाटोमा कुराकानी गर्ने नै छौँ। र आज भने पाखरीबास कालो बङ्गुरको बजारीकरण, बजार व्यवस्थापन र यसको व्यावसायिक विकासको लागि तपाईँले के के कुरामा ध्यान दिनुपर्छ भन्ने सन्दर्भमा म छोटो कुराकानी गर्न गइरहेको छु। पहिलो कुरा बजार व्यवस्थापनको सन्दर्भमा कुरा गर्दाखेरि बङ्गुर पाल्ने, कालो बङ्गुर पाल्ने किसानहरूले भाउ पर्खेर कहिले पनि नबस्नुहोस्। किन भन्दाखेरि कहिले कहिले समयले के गर्छ भन्दाखेरि एकदमै बङ्गुर सर्टेज भएको अवस्थामा बङ्गुरको मूल्य एकदमै वात्त वृद्धि हुन्छ। र कोभिड पछि कोभिडमा बङ्गुरमा भाउ थिएन, विशेष गरी पाठापाठीको भाउ थिएन। अनि पाठापाठीको भाउ नभइसकेपछि मान्छेहरूले पाठापाठी उत्पादन गर्न छोडे। त्यो उत्पादन गर्न छोडिसकेपछि बङ्गुर पालन भएन, बङ्गुर खाइदिने मान्छे नै भएन। हो त्यस्तो अब लकडाउनको अवस्था थियो। त्यसो भएको हुनाले चाहिँ यो ठ्याक्कै लकडाउन खुल्ने बित्तिकै पाठापाठी बिस्तारै यसको माग भयो। माग भएपछि पाठापाठी उत्पादन भयो। अनि पाठापाठी उत्पादन भइसकेपछि अनि बङ्गुर बल्ल बजारमा आयो र यसको मूल्य चाहिँ अत्याधिक मात्रामा वृद्धि भयो। हो यो कुरालाई चाहिँ हामीले के के ध्यान दिनुपर्छ भन्दाखेरि यसरी चाहिँ गर्न हुँदैन। हामीले बङ्गुरको मासु चाहिँ अत्यधिक महँगो हुने बित्तिकै मानिसहरूले बङ्गुरको मासु कम खान्छन्, कुखुराको मासु खान्छ, बरु माछा खान्छ, बरु खसीको मासु खाने हुन्छन्, राँगाको मासु खाने हुन्छन्। बजारमा मासुको विकल्प भएको हिसाबले बङ्गुर चाहिँ मान्छेले खाँदैनन्। अनि बङ्गुरको मासुलाई चाहिँ सस्तो बनाउँदा ग्राहक लक्षित बनाउने, जस्तो कि मासु खाने उपभोक्ताहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। खालि पाल्नेले मात्र भाउ पाउनुपर्छ भन्ने होइन। अनि त्यो मासु जसले उपभोग गर्छ उनीहरूले पनि सस्तोमा खान पाउनुपर्छ भन्ने हुन्छ। हो यो दुइटै कुरालाई चाहिँ ध्यान दिएर चाहिँ यो बङ्गुर बङ्गुर चाहिँ पाल्नुपर्छ र यसको भाउ पर्खेर बस्ने, भाउ आएन भन्ने खालको गुनासो होइन कि तपाईँ अर्को चाहिँ बङ्गुर बेचेर जति भाउ आउँछ बेचेर अर्को चाहिँ बङ्गुरको पाठा हालिहाल्नुहोस्, त्यसले चाहिँ तपाईँलाई फाइदा गर्ने हुन्छ। अनि नेटवर्क बनाउनुहोस्। नेटवर्क चाहिँ एकदम जरुरी छ। नेटवर्क किन जरुरी छ भन्दाखेरि तपाईँको अन्यत्र बङ्गुरकोमा ठुल्ठुलो बङ्गुरहरू नबिकिरहेको अवस्थामा पनि तपाईँको बङ्गुर बिक्ने बनाउनको लागि चाहिँ तपाईँलाई त्यस्तो एउटा बङ्गुर जहिले पनि खपत हुने ठाउँहरूमा चाहिँ एउटा त आफ्नो नेटवर्क चाहिँ बनाउनु पर्ने हुन्छ, प्रतिस्पर्धात्मक नेटवर्कहरू, जो कि जस्तै धनकुटामा चाहिँ तपाईँको धनकुटा बजार, हिले बजार, त्यस पाखरीबास बजार अनि यस्तो यो आसपासका क्षेत्रहरू जहाँ छ यो हरेक दिन बङ्गुरहरू काटिन्छन्, त्यो काट्ने हुन्छ। हो यस्तै खालको एउटा त्यो नेटवर्क चाहिँ तपाईँले विस्तार गर्नुपर्ने हुन्छ होइन। हो यसरी नेटवर्क बनाएर काम गर्नुहोस्। त्यसपछि अर्को भनेको कार्यतालिका योजनाहरू बनाउनुहोस्। योजना चाहिँ तपाईँले बनाउनुपर्छ होइन। योजना किन आवश्यक छ भन्दाखेरि तपाईँले जस्तै सबै खर्च कोटाएर मासिक रूपमा 1 लाखदेखि 1,50,000 बङ्गुरबाट नै आम्दानी गर्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि हप्तामा कतिवटा बङ्गुर बेच्ने भन्ने खालको योजना बनाउनुपर्छ। तपाईँले हप्तामा कम्तीमा पनि 5 देखि 6वटासम्म बङ्गुर चाहिँ बिक्री गर्ने एउटा योजना तपाईँले बनाउनुपर्छ। त्यही अनुसार पाठापाठी राख्ने, त्यही अनुसार दाना व्यवस्थापन गर्ने लगायतका कुराहरू चाहिँ यसमा आउँछ योजनाभित्र। अनि योजनामै आउँछ अग्रिम दाना व्यवस्थापनका कुराहरू पनि। अग्रिम दाना व्यवस्थापन किन गर्नु आवश्यक छ भन्दाखेरि तपाईँ जस्तो इस्कुस सधैँभर पाइँदैन। इस्कुसको मुख्य सिजन भनेको कार्तिक अन्तिम, मङ्सिर र पुसको पहिलो दोस्रो हप्तासम्म हो। त्यसपछि इस्कुस बिस्तारै बजारमा पाइँदैन। हो त्यही बेलामा तपाईँले अब 5-6 महिना पुग्ने किसिमले चाहिँ इस्कुसलाई स्टोर गरेर राख्न सक्नुहुन्छ, फर्सी स्टोर गरेर राख्न सक्नुहुन्छ। र त्यसपछि यो अब तपाईँले चाहिँ जस्तो कि अब यो चाउमिन बनाउने फ्याक्ट्रीहरू हुनसक्छ। त्यसपछि अब अर्को यस्तै खालको जस्तो बिस्कुटहरू बनाउने, पाउरोटीहरू बनाउने होइन, जस्तो यस्ता खालका क्षेत्रहरूमा अनि ब्राउन भुसहरू अनि सस्तो भएको बेलामा चाहिँ अलिकति स्टोर गरेर राख्ने हो यस खालको कुराहरू चाहिँ तपाईँले गर्नुपर्छ। जस्तो रक्सी पार्ने व्यक्तिहरूसँग तपाईँले कट व्यवस्थापन गर्न सक्नुहुनेछ। जस्तो कि पाठापाठी, जस्तो कि धेरै बङ्गुर धेरै चाहिँ रक्सी पार्ने, धेरै रक्सी पार्ने काम गरिरहेको हुन्छ, तर उनीहरूको पाठापाठी सानो भएको अवस्थामा भने कटहरू खेर जान सक्छ। हो त्यस्तो ठाउँबाट चाहिँ तपाईँले कटहरू ल्याएर आफ्नो बङ्गुरको लागि चाहिँ दाना व्यवस्थापन गर्न सक्नुहुन्छ। हो मैले अघि नेटवर्कको कुरा गरेँ। हो नेटवर्क चाहिँ त्यो दाना व्यवस्थापनमा पनि आवश्यक हुन्छ। हो यसरी चाहिँ तपाईँले यो कार्ययोजनाभित्र चाहिँ तपाईँको यी कुराहरू आउँछन्। अब त्यसपछि तपाईँले क्यालेन्डर बनाउनु पर्ने हुन्छ। क्यालेन्डर चाहिँ आवश्यक हुन्छ। क्यालेन्डरमा किन आवश्यक छ भन्दाखेरि क्यालेन्डरमा चाहिँ तपाईँले कुन बङ्गुरहरू कहिले राख्नुभएको भन्ने खालको एउटा मिति तपाईँले डायरी मेन्टेन पनि गर्नुपऱ्यो र अनि तपाईँको वर्षभरिको एउटा क्यालेन्डर चाहिँ बनाएर राख्नुपर्छ। कुन महिनामा तपाईँले के गर्ने, कुन महिनाको कति गते अनि बङ्गुर बेच्ने, अनि त्यसपछि कति गते दाना स्टोर गर्ने, कति गते दाउराको व्यवस्थापन गर्ने, कति बेला चाहिँ स्थानीय दानाहरूको व्यवस्थापन गर्ने, त्यसपछि कति बेला पाठापाठी ल्याउने, कति बेला खसी पार्ने लगायत र कति बेला औषधि उपचार गर्ने जस्ता कुराहरूको चाहिँ तपाईँले मोटामोटी एउटा चाहिँ क्यालेन्डर बनाउन आवश्यक हुन्छ। त्यसरी त्यो क्यालेन्डरभित्र तपाईँ चल्नुभयो भने तपाईँको यसले चाहिँ के हुन्छ भनेदेखि तपाईँ त्यही क्यालेन्डरले नै तपाईँलाई मार्गदर्शन गरिरहेको हुन्छ, त्यो क्यालेन्डरले नै तपाईँलाई हिँडाइरहेको हुन्छ। हो यो कुराहरू चाहिँ आवश्यक पर्छ। अनि त्यसपछि तपाईँले व्यावसायिक बन्दाखेरि चाहिँ तपाईँले एकीकृत फर्म चलाउनुपर्छ। एकीकृत फर्म चलाउँदाखेरि तपाईँ कस्तो हुन्छ भने बङ्गुर त तपाईँले पाल्नु नै हुन्छ। बङ्गुर पाल्दाखेरि त्यसको मल हुन्छ, त्यो मललाई पनि तपाईँले व्यवस्थित गर्नुभयो भने त्यसबाट पनि पैसा हुन्छ, पैसा आउँछ। जस्तो कि यसले दाना किन्नको लागि पनि सहयोग गर्छ।
त्यसपछि अब अर्को भनेको मैले तपाईँलाई यो आरोही बङ्गुर फार्मको बारेमा बेला बेलामा भिडियोमा देखाउँछु र तपाईँहरूले यो बङ्गुर सँगै कुखुराहरू, लोकल कुखुरा पनि तपाईँले पाल्न सक्नुहुन्छ, ताकि बङ्गुरले छोडेको दानाहरू, उब्रेका दानाहरू चाहिँ त्यो कुखुराले खाएर अनि कुखुरामा त्यति धेरै दाना चाहिँ दिइराख्नुपर्ने अवस्था हुँदैन। बेला बेला हरियो परियो दियो अनि यो कुखुराहरू आफै हुर्किन्छन् यो कुखुरा यसरी। अनि त्यसपछि यसको यो सँगै अरू तपाईँको उसमा के हुनसक्छ, जस्तो नजिकमा पोखरी बनाएर माछा पाल्न हुने हो कि होइन, त्यो मिल्छ भने त्यो पनि गर्नुहोस्। त्यसपछि अर्को बोका खसीहरू पालेर हुन्छ कि त्यो पनि गर्न सकिन्छ, तर त्यसको लागि घाँस र दाना व्यवस्थापन त्यसको पनि हुन्छ। अनि नजिकमा तपाईँको बारी चाहिँ प्रशस्तै मात्रामा छ भने त्यो पनि गर्न सकिन्छ। हो, यसरी एकीकृत खालको एउटा फर्म गरेर बङ्गुरबाट जति आम्दानी गर्नुहुन्छ त्यति नै अन्य उसबाट पनि आम्दानी हुने हिसाबले तपाईँले गर्नुभयो भने मासिक 1 लाख, 1.5 लाख, 2 लाखसम्म हो। यो चाहिँ तपाईँले कार्ययोजनाभित्रमा राख्नुपर्ने हुन्छ। यसरी गरेर तपाईँले काम गर्नुभयो भने र नेटवर्क पनि बढाउनु पर्ने हुन्छ, नेटवर्क चाहिन्छ, तपाईँलाई मानवीय सम्बन्धका कुराहरू हुन्छ, त्यो राख्नुपर्ने हुन्छ, दाना व्यवस्थापन गर्नुपर्ने हुन्छ, क्यालेन्डर बनाउनु पर्ने हुन्छ र एकीकृत रूपमा तपाईँले काम गर्नुभयो भने यसबाट तपाईँले मनज्ञ मात्र होइन, व्यावसायिक रूपमा यहीँ रहेर प्रशस्त मात्रामा पैसा कमाउन सक्ने ती सम्भावना रहन्छन्। र यति भन्दै म तपाईँहरू यो मेरो युट्युब च्यानल हेरिराख्नु भएको छ, म आगामी दिनहरूमा चाहिँ थप परिष्कृत र स्थलगत र अझ राम्रो भिडियोहरू ल्याउने बाचाका साथ आजलाई बिदा लिन्छु। अर्को भिडियोमा भेटौँला। धन्यवाद, नमस्कार।